परमेश्वरको जीवित वचन हामी हेर्न लागिरहेका छौँ। अनि परमेश्वरको आजको जीवित वचन चाहिँ मैले मर्कूसको पुस्तकबाट लिएर आएको छु। अनि येशूले आँधीलाई शान्त पार्नुभयो भन्ने मैले शीर्षकमा लिएर आएको छु। मर्कूस 4:35 हामी 41 सम्म यदि तपाईँहरूले भेटाउनु भएको छ भने अनि हामी त्यसलाई सबैजना मिलेर त्यसलाई हेर्नेछौँ। यहाँ शीर्षकमा लेखिएको छ येशूले आँधीलाई शान्त पार्नुभएको भनेर। अनि तपाईँहरू सबैजनाले पाउनुभयो मर्कूस 4:35-41। म 35 पढ्नेछु, तपाईँहरूले 36 पढ्नुहोला। अनि त्यसरी नै हामी क्रमशः हेर्दै जानेछौँ। अनि अन्त्यमा गएर चाहिँ अनि अन्तिममा चाहिँ हामी सबैजना मिलेर एकसाथ हामी त्यसलाई पढ्नेछौँ है त। यहाँ यसरी लेखेको छ, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ।
अनि भिड चल्न लागिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो, त्यसैमा उहाँलाई चेलाहरूले भने आफ्नो साथ लगे र उहाँहरू डुङ्गामा उहाँले साथमा थिए।
अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो।
उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ, तपाईँ के?
तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत छौ? तिमीहरूमा विश्वास छैन?
हुन्छ, हामी 41 हामी सबैजनाले एकले अर्कालाई पर्खेर हामी पढ्नेछौँ। तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। हुन्छ, यो वचन पढाइ अनि सुनवाईमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको सानो हामी छोटो प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने महान परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो समय परमेश्वर म आफूलाई तपाईँको हातमा म समर्पण गर्छु। तपाईँको पवित्र आत्माले प्रभु मलाई अभिषेक गर्नुहोस् प्रभु। अनि यो जिउँदो वचन प्रभु आज जुन मण्डलीलाई प्रभु तपाईँले दिनुभएको छ प्रभु, यो वचनबाट प्रभु हामी विश्वास गर्छौँ प्रभु तपाईँको आदर अनि महिमा हुनेछ भनिकन। धन्यवाद छ परमेश्वर, सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्रेम गर्नुहुने उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र मिचो नाममा आमेन। हुन्छ प्रियहरू, हामीले यो वचन धेरै पटक हामीले सुन्दै आइरहेको वचनहरू अनि येशूले आँधीलाई शान्त पार्नुभएको भन्ने। अनि आज फेरि म पुनः तपाईँहरूको माझमा मैले यो वचनको खण्ड लिएर आएको छु। अनि म विश्वास गर्दछु अनि आजको यो परिप्रेक्ष्य अनि आजको यो परिवेशमा चाहिँ अनि यसले चाहिँ तपाईँहरूको जीवनमा अवश्य पनि यसले काम गर्छ भनेर। अनि म अर्को एउटा स्लाइड चेन्ज गरिदिनु हुनको लागि म हाम्रो ब्रदरलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि जब हामी यो येशूले आँधीलाई शान्त पार्नुभएको यो घटना हामी हेर्दछौँ भने अनि यो चाहिँ एउटा गालिलको समुद्रमा भएको एउटा घटना हो। अनि जब जब हामी यो गालिलको समुद्र भन्ने यो गालिलको समुद्र हामी भन्छौँ, अनि यो चाहिँ हामी तपाईँहरू सबैजनाले एकदमै नोट पनि गर्नुपर्ने हुन्छ। अनि यो बारम्बार दोहोरिरहने यो समुद्र हो यो। अनि यसलाई चाहिँ विभिन्न नामहरू दिएको छ। यसलाई चाहिँ कहिलेकाहीँ यसलाई चाहिँ हामी गेन्सेरेतको झिल पनि भन्ने गर्दछौँ। अनि कहिलेकाहीँ यसलाई हामी तिबरियसको हामी समुद्र पनि भन्ने गर्दछौँ। अनि कहिलेकाहीँ यसलाई चाहिँ किन्नेरेतको झिल पनि भन्ने गर्दछौँ। अनि जति पनि हाम्रो येशू ख्रीष्टको उहाँको सेवकाईको जीवनको यात्रालाई हामीले हेर्छौँ भने यस गालिलको समुद्रको वरिपरि नै उहाँले प्राय आफ्नो जीवनहरू बिताउनु भएको छ। यसलाई भौतिक रूपमा यसलाई हामी हेर्छौँ भने चाहिँ यसको लम्बाइ चाहिँ 13 माइल छ अनि 7.5 माइलको तपाईँको चौडाइ छ भने यसको गहिराइ चाहिँ लगभग 155 फिट गहिरो छ। अनि यो चाहिँ एकदमै फ्रेस वाटर हो। यो चाहिँ माथिबाट तपाईँको हामीले भजन सङ्ग्रहमा हामी हेर्छौँ होइन, त्यो हर्मनको पर्वतहरू भनेर, त्यो हर्मनको पर्वतबाट पग्लेर त्यहाँनिर जुन हिउँहरू पग्लिँदै त्यहाँनिर बगेर आएको यो चाहिँ एउटा तलाउ हो यो चाहिँ।
अनि त्यसको माथितिर तलतिर चाहिँ तपाईँको यर्दन नदी छ हेर्नुहोस्। अनि यो गालिलको समुद्रमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ अनि धेरै जस्तो जति पनि बाइबलमा भएका ती आश्चर्यकर्महरू अनि ती मिराकुलस घटनाहरू चाहिँ तपाईँले यो सी अफ गालिलमा तपाईँले यो समुद्रको यो गालिलको समुद्रमा तपाईँले भेटाउनुहुन्छ प्रियहरू। जस्तो येशू ख्रिस्ट पानीमाथि हिँड्नुभएको, अनि पत्रुस पनि येशू ख्रिस्टलाई जस्तै पछ्याएर अनि त्यहाँदेखि ऊ चाहिँ फेरि पानीमा डुबेको घटना पनि यही गालिलकै समुद्र हो हेर्नुहोस्। अनि जहाँ चाहिँ येशू ख्रिस्टले चाहिँ अनि त्यहाँदेखि पत्रुस र अनि एन्ड्रूलाई चाहिँ अनि त्यहाँदेखि मेरो पछि लाग भनेको पनि यही गालिलको समुद्र हो हेर्नुहोस्। अनि सायद तपाईँहरू पहिलोपटक अथवा नयाँ नयाँ तपाईँ आउनुभएको छ भने सायद यी कुराहरू अहिले तपाईँहरू बुझ्नु तपाईँलाई अलिकति कठिनाइ हुनसक्छ होला। तर म आशा अनि प्रार्थना यही नै गर्दछु, परमेश्वरले तपाईँहरूको जीवनमा यी वचनका खण्डहरू हामीले नबुझे तापनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा अवश्य पनि काम गर्नुहुन्छ प्रियहरू। अनि जब हामी यो गालिलको समुद्रमा हामी हेर्छौँ भने यसमा चाहिँ विभिन्न घटनाहरू छन्। अनि पत्रुसहरूले चाहिँ रातभरि त्यहाँनिर माछा मारिसकेपछि उनीहरूले केही हातमा केही माछा नपर्दाखेरि अनि त्यहाँदेखि येशू ख्रिस्टले फेरि पत्रुसलाई गएर त्यहाँनिर के अरे फेरि तिमीहरूले जाल हान भन्दाखेरि त्यहाँनिर जालै फाट्ने गरी त्यहाँनिर माछा परेको घटना पनि यही सी अफ गालिल नै हो हेर्नुहोस्। अनि यही घटनाको सेरोफेरोमा यो घटेको एउटा यो घटना हेर्नुहोस्, जहाँ चाहिँ एउटा डुङ्गा चाहिँ अनि त्यहाँदेखि मध्यराततिर चाहिँ तपाईँको एउटा आधी समुद्रको छालले चाहिँ झन्डै त्यहाँनिर त्यसले चाहिँ डुबाएर पल्टाएर चाहिँ अनि त्यहाँ सवार भएका जति पनि येशू ख्रिस्टका चेलाहरू चाहिँ अनि उनीहरू कसरी भयभीत भएर चाहिँ उनीहरूले आफ्नो भयभीत भएर उनीहरूले त्यहाँनिर त्यसको सामना गरे भन्ने चाहिँ एउटा यो सानो एउटा बाइबल खण्ड हो हेर्नुहोस्। यो एउटा सानो यो रियल घटना हो, यो कुनै काल्पनिक कथा होइन। जब यो सी अफ गालिलको विशेषता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको पश्चिमी भूभाग अनि यसको उत्तरी पश्चिमी भूभागमा चाहिँ अनि त्यहाँ चाहिँ तपाईँको गोलन हाइट छ, त्यहाँनिर अग्लो पहाड अनि पर्वतहरू छ भने अनि त्यसको तलतिरको भूभाग चाहिँ एकदमै समतल छ हेर्नुहोस्। अनि त्यो चाहिँ समुद्री सतहभन्दा पनि तपाईँको 200 मिटर चाहिँ अझ गहिराइमा छ। अनि त्यस कारणले गर्दाखेरि त्यो उच्च पहाडको त्यो त्यहाँबाट बगेको त्यो हावा अनि त्यो चिसो हावा अनि तपाईँको समुद्री सतहबाट निस्केको त्यो तातो हावाको जब त्यहाँनिर तपाईँको त्यो हावाको वेगहरू, तपाईँको हावाको चाप अनि त्यहाँ के अरे तापक्रमको भिन्नताको कारणले गर्दाखेरि त्यो दुईटा जम्का भेट हुन्छ त्यो समुद्री त्यो के अरे गालिलको समुद्रमा। तब त्यतिखेर चाहिँ तपाईँको त्यहाँनिर तुफानहरू आउने गर्दछ। त्यो तुफान पनि यस्तो आउँछ त्यहाँनिर लगभग 10 फिटको उचाइमा आउँछ हेर्नुहोस्। आज त्यही घटनालाई लिएर आज तपाईँहरूको माझमा मैले आज यो वचन तयार गरेको छु प्रियहरू। अनि जब हामी यो घटना हेर्दै जाँदै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँनिर एउटा येशू ख्रिस्टले भन्नुभएको यो रातो अक्षरले लेखेको तपाईँले हामीले एउटा खण्ड हामी पाउँछौँ, आओ हामी पारिपट्टि जाऊ भनेर येशू ख्रिस्टले भन्नुहुन्छ हेर्नुहोस्। जब हामी यो आओ पारिपट्टि जाऊ भन्दै गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा भौतिक यात्राको मात्रै यसले कुरा गरिरहेको छैन प्रियहरू। त्यही स्लाइडमा राख्नु होला। अनि जब हामी यो आओ पारिपट्टि जाउँ भन्दै गर्दाखेरि चाहिँ येशू ख्रिस्टको यात्रालाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो पश्चिमी भूभाग तपाईँले त्यहाँनिर देख्नुहुन्छ, कफरनहुम अनि गेन्सेरेत, यी ठाउँहरू यी भूभागहरू हुन्। त्यो भूभागबाट चाहिँ येशू ख्रिस्ट चाहिँ पश्चिमी भूभागबाट चाहिँ तपाईँको पूर्वी भूभाग जहाँनिर चाहिँ त्यहाँनिर तल गदरा भनेर लेखिएको छ, तर यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि तपाईँको यो मर्कूस पाँचमा गएर तपाईँले हेर्नुभयो भने यसलाई चाहिँ हामी गेरासेनस पनि भन्छौँ। यो चाहिँ गेरासेनसको भूभागतिर चाहिँ उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। अनि त्यो गेरासेनस भनेको भूभाग चाहिँ यस्तो भूभाग हो हेर्नुहोस्, यतापट्टिको तपाईँको पश्चिमी भूभागमा चाहिँ तपाईँको कफरनहुम अनि तपाईँको गेन्सेरेत अनि जति पनि भागहरू छन् त्यो एरियामा भनेको त्यो भूभागमा बस्नेहरू भनेको चाहिँ प्रायहरू चाहिँ यहुदी जातिहरू बस्दथे। उनीहरू चाहिँ एकदमै आफूलाई धर्मी ठान्ने जातिहरू बस्दथे भने तपाईँको यतापट्टिको त्यो गदरा, तपाईँको त्यो गेरासेनस भन्ने ठाउँतिर चाहिँ तपाईँको त्यहाँ चाहिँ एकदमै अशुद्ध आत्माले भरिएका मानिसहरू बस्दथे। त्यहाँ चाहिँ तपाईँको गैर यहुदीहरू बस्दथे। हेर्नुहोस्, तपाईँले जब त्यो पाँचलाई तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर एउटा बडो अचम्मको त्यहाँनिर हामी सबैले पढेको घटना तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको एउटा त्यो भूतात्मा लागेको मानिसले चाहिँ अनि उसको शरीरबाट चाहिँ त्यहाँदेखि कसरी त्यो भूतात्माले त्यहाँनिर तर्साएर चाहिँ त्यहाँबाट त्यहाँनिर 2000 तपाईँको त्यहाँ सुँगुरहरू चाहिँ तपाईँको डाँडाबाट हाम फालेर तपाईँको त्यो त्यहाँनिर मरेको घटना तपाईँले त्यहाँनिर पाउनुहुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रिस्टले चाहिँ यहाँ तपाईँ हामीलाई चाहिँ के सिकाइरहनु भएको छ भन्दाखेरि हाम्रो यो विश्वासको यात्रा पनि हेर्नुहोस्, एउटा जर्नी हो। हाम्रो यो विश्वास, हाम्रो यो क्रिस्चियन जीवन जीवाई पनि एउटा चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा हाम्रो यात्रा हो प्रियहरू। यो चाहिँ हाम्रो यात्रा चाहिँ कस्तो यात्रा हो भन्दाखेरि हरेक दिन तपाईँ हामी चाहिँ विश्वासमा निर्माण हुँदै जानुपर्छ अनि हरेक दिन चाहिँ तपाईँ हामी चाहिँ आत्मिक रूपमा चाहिँ हामी परिपक्व हुँदै जानुपर्छ अनि हरेक दिन तपाईँ हामी चाहिँ परमेश्वरको राज्यको अनि त्यो अनुग्रहको त्यो गहिराईमा गहिराईमा चाहिँ तपाईँ हामी डुब्नुपर्छ। हेर्नुहोस्, यहाँ आओ हामी पारिपट्टि जाउँ भन्दै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ यहाँ तपाईँ हामीलाई चाहिँ केवल भौतिक यात्राको निम्ति मात्रै हामी पारिपट्टि जाने होइन, तर हाम्रो यात्रा चाहिँ हेर्नुहोस् हाम्रो बाहिरी संसारसँग पनि छ। यहाँनिर येशू ख्रीष्टले चाहिँ तपाईँ हामीलाई यसरी सिकाइरहनु भएको छ। हेर्नुहोस्, एउटा यात्रामा परमेश्वरले येशू ख्रीष्टले चाहिँ तपाईँ हामीलाई उहाँको आफ्ना चेलाहरूलाई चाहिँ उहाँले कसरी लिएर जाँदै हुनुहुन्छ हेर्नुहोस्। अनि बडो अचम्मको कुरो चाहिँ फेरि के छ भने जब उहाँहरू त्यो पारिपट्टिबाट तपाईँको त्यो पूर्वी यात्रामा उहाँहरू अघि बढ्नुहुन्छ अनि त्यो जाँदा जाँदै तपाईँको बाटोमा अनि त्यो यात्रामा हेर्नुहोस् येशू निदाउनुहुन्छ। बडो अचम्मको घटना छ हेर्नुहोस्। फेरि मैले यहाँनिर तपाईँको धेरै धेरै रिसर्च गरेँ, त्यहाँनिर येशू ख्रीष्ट निदाउनु भएको घटना चाहिँ हामीले यहाँ मात्रै भेटाउँदो रहेछौँ। मलाई झलझली याद आउँछ जब त्यो गेत्समनीको पहाडमा चाहिँ अन्त येशू ख्रीष्टले चाहिँ आफ्नो तीन चेलाहरूलाई लिएर गएर तिमीहरू जागा बस भनेर येशू ख्रीष्ट प्रार्थना गर्नुभयो अनि चेलाहरू निदाए हेर्नुहोस्। अनि कसै कसैले के पनि भन्छ भन्दाखेरि अनि यो घटना हेर्दै गर्दाखेरि चाहिँ अनि मलाई त्यो भजन सङ्ग्रहको पनि त्यो याद आउँछ, भजन सङ्ग्रह। अनि के भन्नुहुन्छ भन्दाखेरि परमेश्वर कहिले पनि सुत्नुहुन्न भन्छ, तर यहाँ येशू ख्रीष्ट निदाउनुहुन्छ। अनि कसै कसैले चाहिँ के पनि भन्छ भन्दाखेरि चाहिँ जब परमेश्वर निदाउनुहुन्छ, जब परमेश्वर सुत्नुहुन्छ तब संसारमा चाहिँ विभिन्न प्रकारका ताण्डवहरू मचिन्छन् पनि भन्छन्। तर हाम्रो परमेश्वर चाहिँ तर साँचो र सत्य कुरो चाहिँ के हो भने हाम्रो परमेश्वर चाहिँ कहिले पनि सुत्नुहुन्न प्रियहरू। तर यहाँनिर मानिसहरूले त्यसरी पनि व्याख्या गर्छन् हेर्नुहोस्। अनि येशू ख्रीष्ट चाहिँ यहाँनिर निदाउनुहुन्छ। अनि ती येशू ख्रीष्ट निदाउनुको कारण यहाँनिर यसले चाहिँ के कुरो पुष्टि गरिदिन्छ भन्दाखेरि दुईवटा कुरा चाहिँ यहाँनिर पुष्टि हुन्छ हेर्नुहोस्। येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ मानव शरीरमा आउनुभएको, उहाँ पनि हामी जस्तै, तपाईँ हामी जस्तै उहाँ चाहिँ मानव हुनुहुन्छ, उहाँ पनि थाक्नुहुन्छ, त्यस कारणले उहाँ सुत्नुहुन्छ हेर्नुहोस्। अनि अर्को कुरो चाहिँ यहाँनिर यही घटनामा चाहिँ फेरि जब हामी अलिकति बिस्तारै यसलाई क्रमशः रूपमा हामी अघि बढ्दै जान्छौँ, त्यहाँनिर गएर येशू ख्रीष्टले चाहिँ त्यो आँधीलाई हेर्नुहोस्, त्यहाँनिर उहाँले आदेश दिनुहुन्छ शान्त हो रोकिजा भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ डिभाइन पावर चाहिँ त्यहाँनिर आफ्नो त्यो अलौकिक त्यो शक्ति चाहिँ त्यहाँनिर प्रदर्शन गर्नुभएको छ हेर्नुहोस्। यहाँनिर चाहिँ दुईवटा कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँ मानव शरीरमा आउनुभएको, उहाँ चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ हेर्नुहोस् प्रियजनहरू। यो कुरा चाहिँ पुष्टि गर्दछ हेर्नुहोस् प्रियजनहरू। जब अहिले हामी यहाँनिर जब तपाईँहरूलाई याद छ कि याद छैन, अक्टोबर तपाईँको 1945 तिर जानुभयो भने जतिखेर तपाईँको यो विश्वयुद्ध भयो हेर्नुहोस्, विश्वयुद्धमा लगभग करोडौँको सङ्ख्यामा मानिसहरूले आफ्नो ज्यानहरू गुमाए हेर्नुहोस्, करोडौँको सङ्ख्यामा। जब अमेरिकाले तपाईँको नागासाकी र तपाईँको हिरोसिमामा बम खसाए, त्यस पछाडि अक्टोबरको 1945मा चाहिँ हेर्नुहोस् संसारका शक्तिशाली राष्ट्रहरू मिलेर चाहिँ के गरे भन्दाखेरि उनीहरूले संयुक्त राष्ट्र गठन गरे हेर्नुहोस्। उनीहरूको एउटै उद्देश्य थियो, उनीहरूको एउटै उद्देश्य के थियो भने यो संसारमा चाहिँ हामीले के गर्नुपर्छ, शान्ति कायम गर्नुपर्छ भनेर उनीहरूको एउटै प्रमुख उद्देश्य यही नै थियो हेर्नुहोस्। तर प्रियहरू, आज तपाईँले जब चारैतिर हेर्नुहुन्छ के साँच्चै नै यो संसारमा शान्ति छाएकै छ त? हामी धेरै टाढो पनि जानु पर्दैन, रसिया र युक्रेनको लडाइँलाई हेर्नुहोस्, त्यो अझै पनि चलिरहेको छ, चलिरहेको छ। इजरायल प्यालेस्टाइनको लडाइँलाई हेर्नुहोस्, पचासौँ वर्ष भइसकेको छ, अझै थाम्ने कुरो छैन हेर्नुहोस्। अनि सायद आज कतिपय तपाईँहरू यहाँनिर आउनुभएको छ हेर्नुहोस्, विभिन्न आफ्ना परिस्थिति समस्याहरू लिएर आउनुभएको छ प्रियजनहरू। अहिले संसारको परिवेशलाई हेर्दै गर्दाखेरि हामी धेरै टाढो पनि नजाउँ, अहिले हालै अमेरिकामा भइरहेको यो घटनाहरूले पनि सायद तपाईँहरूको मन चाहिँ आज विचलित भएको हुनसक्छ प्रियजनहरू। यो अध्यागमनको नीति अथवा आप्रवासीको नीति अनि विभिन्न यी कुराहरूले चाहिँ आज धेरैभन्दा धेरै अनि मानिसहरूको मनमा चाहिँ एक प्रकारको अशान्ति पक्कै पनि पैदा गरेको छ हेर्नुहोस्। किनकि यो अमेरिका आफै पनि एउटा चाहिँ यो चाहिँ इमिग्रेन्टहरूको राष्ट्र भनेर भनिन्थ्यो हेर्नुहोस्। तर अहिले आएर यहाँनिर धेरै मानिसहरूको मनमा चाहिँ एकदमै डर यसले चाहिँ सिर्जना गरिदिएको छ, उसको शान्ति चाहिँ छिचोलेर लगेको छ हेर्नुहोस् प्रियजनहरू।
जब हामी न्यायकर्ताको पुस्तकमा हामी हेर्छौँ, जब परमेश्वरले चाहिँ पहिलो पटक गिदोनलाई चाहिँ यहोवे शालोम भन्ने उहाँले जुन त्यो प्रकाश दिनुभयो हेर्नुहोस्, त्यो घटनामा चाहिँ तपाईँको न्यायकर्ता 6:11 हुनसक्छ। त्यो त्यहाँनिर के छ भन्दाखेरि परमेश्वरले चाहिँ गिदोनलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, अब तैँले चाहिँ इजरायललाई चाहिँ के गर्नेछस्, तैँले चाहिँ छुटकारा दिनेछस्। अनि त्यो उनीहरू चाहिँ मिदानीहरूको त्यहाँनिर उनीहरू मिदानीहरूको त्यो डरको कारणले उनीहरू ओडारतिर रुत्थे हेर्नुहोस्। अनि यतिसम्म उनीहरू डराउँथे। त्यो गिदोनले हेर्नुहोस् त्यहाँनिर त्यो दाखको कोलमा चाहिँ, यानि कि त्यो दाख रस बनाउने ठाउँमा उसले के गर्थ्यो भन्दाखेरि गहुँलाई चाहिँ के गरिरहेको थियो, चुटिरहेको थियो भन्थ्यो। यसले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँ हाम्रो डरले चाहिँ हेर्नुहोस् शान्तिलाई चाहिँ कसरी छिचोलेर लान्छ हेर्नुहोस्। तपाईँहरू कतिजनालाई थाहा छ कि थाहा छैन, धान झाँट्नुभन्दा गहुँ झाँट्नु धेरै फरक पर्छ हेर्नुहोस्। धान झाँट्नलाई चाहिँ धेरै सजिलो हुन्छ। हामी उता पूर्वतिर नेपालतिर चाहिँ तपाईँको जब हामी धान अनि गहुँहरू झाँट्छौँ भने तपाईँको धान झाँट्दाखेरि हामी के गर्छौँ अनि गहुँ झाँट्दाखेरि के गर्छौँ भन्दाखेरि धान झाँट्दाखेरि चाहिँ तपाईँको सम्म परेको त्यो माटोमा हामीले त्यो धानलाई हिर्कायो भने त्यो धान मजाले झर्छ हेर्नुहोस् प्रियहरू। तर गहुँ चाहिँ अलिक कडा हुन्छ अनि त्यो चाहिँ अलिक धानभन्दा पनि अलिक हेभी हुन्छ त्यो चाहिँ। अनि त्यसलाई झाँट्नको निम्ति चाहिँ त्यो खुल्ला चौरमा चाहिँ हामी के गर्छौँ, त्यो टन टन घाम लागेको बेलामा त्यो घाम लाग्दाखेरि चाहिँ त्यो गहुँको दानाहरू चाहिँ त्यो अलिक नरम हुन्छ, त्यो पात योहरू उचाल्नलाई सजिलो हुन्छ। अनि त्यसलाई चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि ढुङ्गा राख्थ्यौँ। धान झाँट्नलाई चाहिँ सिधै जमिनमा हिर्काउँदा पनि त्यो धान झर्थ्यो। धानलाई चाहिँ तपाईँको यसो यसो गऱ्यो भने पनि झर्छ, तर गहुँलाई चाहिँ तपाईँले यसो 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 गऱ्यो भने झर्दैन त्यो प्रियजनहरू। त्यसलाई चाहिँ कुनै एउटा अलिक बलियो ठाउँमा नै त्यसलाई चाहिँ हामीले पछार्नु पर्ने हुन्छ। अनि त्यो गिदोनले पनि यहाँनिर के गरिरहेको छ भन्दाखेरि उसले चाहिँ त्यो डरको कारणले उसको त्यो शान्ति खिचेको छ हेर्नुहोस्। त्यो शान्ति खिचेको कारणले गर्दाखेरि ऊ चाहिँ अहिले चाहिँ के गरिरहेको छ, त्यो अङ्गुरको रस निकाल्ने ठाउँमा गएर चाहिँ उसले चाहिँ के गरिरहेको छ, त्यो गहुँलाई चाहिँ चुटिरहेको छ हेर्नुहोस् प्रियजनहरू। जबकि त्यो गहुँलाई चाहिँ तपाईँको त्यो ठुलो त्यो घामले त्यो घाम लागेको ठाउँमा गएर चाहिँ त्यसलाई चाहिँ निकै बलले पछार्नुपर्छ हेर्नुहोस्। धानलाई चाहिँ हल्का हिर्कायो भने पनि त्यो धानको दानाहरू झर्छ, तर गहुँलाई चाहिँ निकै बल लगाएर चुट्नुपर्छ प्रियजनहरू। आज गिदोनको अवस्था त्यस्तो छ। त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ त्यो गिदोनलाई चाहिँ म चाहिँ तिम्रो निम्ति चाहिँ तिमीहरूको इजरायलको निम्ति चाहिँ म के हो, यहोवे शालोम हो, म परमेश्वर शान्ति हो भनेर यहाँनिर परमेश्वरले चाहिँ गिदोनलाई चाहिँ यसरी प्रकाश दिनुभएको थियो प्रियजनहरू। आज सायद तपाईँहरूको जीवन पनि यस्तै हुनसक्छ प्रियजनहरू। सपनाहरू साँचेर हामीले यो ठाउँमा आएका छौँ। यो कुनै एउटा नौलो घटना होइन प्रियजनहरू। जब हामी यो बाइबलमा हामी हेर्छौँ भने प्रियजनहरू, यो बाइबल चाहिँ सबैजनालाई बाइबलको घटनाहरू हामी हेर्छौँ भने यो सबै यो आप्रवासी र प्रवासीहरूले कसरी फरेन ल्यान्डमा गएर उनीहरूले चाहिँ परमेश्वरको महिमा गरेका कुराहरू यहाँनिर देखाउँछ प्रियजनहरू। आज सायद तपाईँहरूको मनमा त्यो डर हुनसक्छ होला प्रियजनहरू, तर तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु प्रियजनहरू, ती नीति निर्माणमा बसेकाहरूको निम्ति हाम्रो काम भनेको चाहिँ के हो भने हामीले चाहिँ केवल प्रार्थनामा सहभागी हुने कुराहरू प्रियजनहरू। हामी चाहिँ प्रार्थना गर्नुपर्छ ती नीति निर्माणमा बसेकाहरूको निम्ति परमेश्वरको महिमा हुने कुरा चाहिँ ती कुराहरू चाहिँ उहाँहरूबाट भएको होस् भनेर हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्नुपर्दछ। जब यी हामी बाइबलमा हामी हेर्छौँ भने प्रियजनहरू, दानियललाई लिनुहोस् या त तपाईँले योसेफलाई लिनुहोस्, हेर्नुहोस् उनीहरू अरूको देशमा विदेशमा गएर उनीहरूले चाहिँ परमेश्वरको महिमा गरेका छन्। हेर्नुहोस्, उनीहरू पनि आफ्नो देशबाट बेचिएका थिए। हेर्नुहोस्, युसुफलाई लिनुहोस् प्रियजनहरू, युसुफ पनि आफ्नै दाजुभाइबाट बेचिएका, मिदानीहरूबाट बेचिएर उनीहरू चाहिँ फारोको त्यो मिश्र देशमा गएर चाहिँ उसले त्यहाँनिर सेवा गरेको छ। हेर्नुहोस् प्रियजनहरू, ऊ त्यहाँनिर गएर चाहिँ उसले के गरेको छ भन्दाखेरि परमेश्वरको महिमामा, परमेश्वरको महिमा हुने काममा उसले त्यहाँनिर के गरेको छ, अघि बढेको छ। हेर्नुहोस् प्रियजनहरू, दानियललाई लिनुहोस्, दानियललाई पनि इजरायलबाट उसलाई चाहिँ के गरेको छ, उसलाई चाहिँ कैद बनाएर चाहिँ ऊ बेबिलोनमा लगेको छ। नबुकदनेश्वरको राजाको त्यो सपना बताइदिने अनि सपनाको अर्थ खोलिदिने आज त्यो योद्धाको रूपमा चाहिँ परमेश्वरले चाहिँ दानियललाई यसरी खडा गरेका थिए प्रियजनहरू। आज सायद यो अहिले भइरहेका यो अमेरिकामा भइरहेका यो विभिन्न कुराहरूले हेर्नुहोस्, सायद तपाईँको त्यो शान्ति चाहिँ अहिले छिचोलेर लगेको हुनसक्छ होला प्रियजनहरू। तर म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, आज जसरी परमेश्वरले चाहिँ त्यो दानियलको जीवनमा काम गर्नुभएको थियो, आज जसरी परमेश्वरले चाहिँ आज त्यो योसेफको जीवनमा काम गरेको थियो प्रियजनहरू, आज परमेश्वर पनि तपाईँको जीवनमा चाहिँ यो पुस्ताको निम्ति, तपाईँको निम्ति चाहिँ परमेश्वरले चाहिँ ठुलो महिमाको काम गर्नेछ भनेर तपाईँले यसरी प्रार्थना गर्नुहोस् प्रियजनहरू। त्यो डरले त्यो गिदोन जस्तो तपाईँको त्यो दागको कोलमा गएर तपाईँले त्यहाँनिर गहुँ झाँट्ने होइन प्रियजनहरू। आफ्नो विश्वासलाई चाहिँ तपाईँले बलियो बनाउनुहोस् प्रियजनहरू। म तपाईँलाई यही नै इन्करेज गर्न चाहन्छु। जब हामी यो घटनालाई यसलाई क्रमशः रूपमा यसलाई हामी अगाडि बढ्दै बढ्दै हामी जान्छौँ, हेर्नुहोस् प्रियजनहरू, बडो इन्ट्रेस्टिङ कुरो छ यसमा चाहिँ के छ भने, अनि त्यहाँनिर ठुलो समुद्रमा त्यहाँनिर त्यो जहाजमा हेर्नुहोस् ठुलो छाल आउँछ। हेर्नुहोस्, त्यो छाल आउँदै गर्दाखेरि येशू ख्रीष्ट त्यहाँ सुतिरहनु भएको थियो। यसले चाहिँ के कुरो जनाउँछ भन्दाखेरि हामी मानव आचरण, हाम्रो मानव स्वभाव चाहिँ हेर्नुहोस् कति कमजोर छ। हामी मानव स्वभाव चाहिँ हामी कतिसम्म चाहिँ हामी बिर्सिँदो रहेछौँ भन्ने कुरो चाहिँ यसले प्रष्ट जनाउँदछ। हेर्नुहोस् प्रियजनहरू, जब हामीमा समस्या आइपर्छ हेर्नुहोस्, जब कि येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ हेर्नुहोस्, कसैले वास्ता गरेन हेर्नुहोस्। उनीहरू हरेकले त्यहाँनिर के गर्ने, आफ्नो बल प्रयासले चाहिँ उनीहरूले के गरे, त्यो आँधीसँग चाहिँ सामना गर्नको निम्ति उनीहरूले आफ्नो त्यो डुङ्गालाई चाहिँ उनीहरूले के गरे, नियन्त्रणमा राख्ने कोसिस गरे। नगरोस् पनि कसरी हेर्नुहोस् प्रियजनहरू, 12 चेलाहरूमध्येमा 10 चेलाहरू त त्यहाँनिर सबै माझी नै थिए हेर्नुहोस्। हरेक दिन त्यहाँनिर उनीहरू त्यो गालिलको समुद्रमा उनीहरू माछा मार्थे पहिला हेर्नुहोस्। उनीहरू हरेक दिन ओहोरदोहोर गर्थे। ती हरेकलाई त्यहाँनिर कति बजे कहाँ कुन गहिराई कुन ठाउँमा कुन माछा पाउँछ त्यो सबै ज्ञान भएका त्यहाँनिर विशेषज्ञहरू थिए हेर्नुहोस् प्रियजनहरू। तर उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि येशू ख्रीष्टलाई चाहिँ थाती राखेर हेर्नुहोस्, उनीहरू हरेकले आफैले आफैलाई के गर्ने, कसरी हुन्छ यो डुङ्गालाई चाहिँ म डुब्न दिँदिनँ। उनीहरूको एउटै उद्देश्य त्यही नै थियो हेर्नुहोस्। अनि अर्को कुरो चाहिँ यहाँ अर्को यसले चाहिँ हामीलाई के बताउँछ भने, जब हेर्नुहोस् अब चाहिँ म सक्दिनँ, असक्षम छु भनिसकेपछि अन्तमा हेर्नुहोस् मानिस जाने ठाउँ परमेश्वरलाई नै खोज्छ हेर्नुहोस् प्रियजनहरू। अन्तिममा खोज्ने भनेको हामी जाने भनेको परमेश्वरमा नै हो। हरेक मानिसले यो मानिसको स्वभाव हो हेर्नुहोस्। यो वचनले चाहिँ आज तपाईँ हामीले चाहिँ हाम्रो मानिसको स्वभाव अनि चरित्र कस्तो छ भन्ने कुरो चाहिँ यसले चाहिँ पूर्ण रूपले प्रस्टाइदिएको छ हेर्नुहोस्। त्यतिन्जेलसम्ममा उनीहरूले वास्ता गरेन हेर्नुहोस्, तर जब उनीहरू असक्षम भए त्यो डुङ्गालाई कन्ट्रोल गर्न उनीहरूमा त्यो ताकत थिएन हेर्नुहोस्, त्यस पछाडि गएर उनीहरूले के गरे, येशूलाई त्यस पछाडि उठाए हेर्नुहोस्। येशूलाई उनीहरूले झकझकाए। प्रियहरू, परमेश्वर पनि तपाईँ हाम्रो जीवनमा यसरी नै काम गर्नुहुन्छ हेर्नुहोस्। जबसम्म म भन्ने शब्द तपाईँबाट त्यो हट्दैन हेर्नुहोस्, परमेश्वर हाम्रो जीवनमा काम गर्न रुचाउनुहुन्न। मोसालाई पनि हेर्नुहोस्, फारोकामा के अरे म इजरायललाई छुटकारा दिने म फारोकामा जाँदाखेरि म को हुँ? त्यस पछाडि मात्रै मोसाले चाहिँ परमेश्वरको आत्मा चाहिँ मोसामाथि आएर त्यसरी काम गरेको थियो हेर्नुहोस्, म को हुँ? गिदोनलाई पनि हेर्नुहोस्, म त सबै कुलहरूमध्ये म मनश्शे कुलको सबैभन्दा म त एकदमै हामी त सानो कुलको, ममा त त्यो क्षमता नै छैन। जब हामीमा यी भावना आउँछ त्यस पछाडि मात्रै परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। हामी आफैले आफैलाई नम्र बनाउनुपर्छ। हेर्नुहोस् प्रियहरू, यहाँ चेलाहरूले पनि सुरुमा त चेलाहरूलाई पनि थाहा थिएन हेर्नुहोस् यी कुराहरू चाहिँ। उनीहरू एउटा आत्मिक, उनीहरूले आत्मिक आफूलाई विकास निर्माण गर्ने कुराको त्यो यात्रामा थिए उनीहरू। उनीहरूले बिर्से हेर्नुहोस् येशू ख्रीष्टलाई। जब उनीहरूले अब हामी सक्दै सक्दैनौँ, अब म केही पनि होइन भन्ने कुरो ज्ञान भयो, त्यस पछाडि मात्रै त्यसपछि चाहिँ येशू कहाँ गए हेर्नुहोस्। अनि येशूले हेर्नुहोस् त्यहाँनिर उठेर त्यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ शान्त रोकिजा भन्नु हेर्नुहोस्। अनि कतिपयले चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ अनि येशू ख्रीष्टले यहाँनिर जुन शान्त हौ रोकिजा भनेर जुन आदेश दिनुभयो, अनि यसैलाई नै सालोम हो भन्छन् हेर्नुहोस्। तर वास्तवमा प्रियजनहरू सालोम त्यो होइन हेर्नुहोस् प्रियजनहरू। आज कतिले चाहिँ येशू ख्रीष्टले त्यो आँधीलाई चाहिँ शान्त हो रोकिजा भन्दै गर्दाखेरि आज परमेश्वरको सालोमले त्यहाँ काम गर्यो भन्छन् हेर्नुहोस्। त्यो शब्द चाहिँ वास्तवमा त्यो सालोम होइन हेर्नुहोस् प्रियजनहरू। जब यसलाई चाहिँ हामी ग्रिक वर्डमा हेर्छौँ भने चाहिँ शान्त हो भन्दै गर्दाखेरि चाहिँ पेफिमासो भनिन्छ भने, अनि चुप लाग भन्दाखेरि चाहिँ सोप्पा भनिन्छ। अनि येशू ख्रीष्टले बोल्ने भाषामा भन्ने हो भने चाहिँ यसलाई चाहिँ सेकट हिस्टक भनिन्छ हेर्नुहोस्।
यो प्रोनाउन्सिएसनमा मलाई त्यो समस्या होला, त्यो एक्ज्याक्टली म नभन्न सकौँला, तर सेकट अनि हिस्टक भनेर नि शान्त हो रोकिजा भने। तर प्रियहरू, यहाँ एउटा बडो रहस्यको कुरो चाहिँ के छ भने हेर्नुहोस्, त्यो शान्त हो रोकिजा भन्ने चाहिँ को हो भनेर त्यस पछाडि प्रश्न सोधेको छ। अन्तिममा हेर्नुहोस्, आखिर को हो त त्यो जसले त्यो आँधीले पनि त्यो उसको आवाज सुन्छ, को हो त्यो? प्रश्न चाहिँ यहाँ छ प्रियजनहरू। त्यो को हो, त्यो के अरे को हो भन्दै गर्दाखेरि त्यो शान्त हो रोकिजा भन्ने चाहिँ हेर्नुहोस् प्रियजनहरू, आज ऊ चाहिँ हो सालोमको राजकुमार हो प्रियजनहरू, जसले चाहिँ परमेश्वरसँगको त्यो सम्बन्ध टुटेको थियो। हेर्नुहोस्, त्यो टुटेको सम्बन्धलाई जोड्ने राजकुमार चाहिँ त्यो सार सालोम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रियजनहरू। आज परमेश्वरले चाहनुभएको चाहिँ, आज परमेश्वरले तपाईँ हामीलाई दिन खोजिरहनु भएको त्यो सालोम अनि त्यो शान्ति चाहिँ वास्तवमा यदि तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ भने त्यो तपाईँले पाउनुहुन्छ, यदि तपाईँले चिन्नु भएको छैन भने तपाईँले पाउनुहुन्न। हेर्नुहोस् प्रियजनहरू, आज धेरैले मानिसले चाहिँ यो शान्तिको परिभाषालाई चाहिँ के गरेको छ भन्दाखेरि शान्तिको परिभाषालाई चाहिँ यसरी लिएको छ। हेर्नुहोस्, यता मजाले घाम लागिरहेको छ, चराचुरुङ्गी उडिरहेको छ, अनि सबैतिर मान्छेहरू हाँसिरहेको छ, अनि आइसक्रिम खाइरहेको छ केटाकेटीहरू, सबैजनाले गिटारहरू बजाएर बसिरहेको छ, अनि माथि चराहरू मजाले पुतलीहरू पनि उडिरहेको छ। हेर्दाखेरि एकदमै मनमा आनन्द आउने। धेरैजनाको आज परिभाषा, शान्तिको परिभाषा चाहिँ त्यो छ। हेर्नुहोस् प्रियजनहरू, यो सालोमको अर्थ चाहिँ त्यो छ। हेर्नुहोस् प्रियजनहरू, तर तपाईँहरूलाई म बताइदिउँ प्रियजनहरू, तर सालोमको अर्थ चाहिँ त्यो होइन प्रियजनहरू। आज सालोमको अर्थ चाहिँ आज परमेश्वरले जुन शान्तिको कुरो गरिरहनु भएको छ, हेर्नुहोस्, आकाशमा गडङ गुडुङ गरिरहेको छ, अनि त्यहाँनिर पुरा लाइटनिङहरू छ, अनि भेलबाडीहरू आइरहेको छ त्यहाँनिर। आज त्यहाँनिर विभिन्न प्रकारका भेलबाडीहरू छ, त्यहाँनिर विभिन्न प्रकोपहरू छ, तर पनि त्यहाँनिर एउटा मानिस छ जो चाहिँ एकदमै हाँसेर त्यहाँनिर के गरिरहेको छ, ऊ बसिरहेको छ। हेर्नुहोस्, उसलाई उसको वरिपरिको त्यो परिस्थितिले उसलाई असर गर्दैन। हेर्नुहोस् प्रियजनहरू, आज परमेश्वरले दिन चाहनुभएको शान्ति त्यो सालोम चाहिँ यो हो प्रियजनहरू। आज जुन तपाईँ हामीले त्यो अगाडि त्यो परिकल्पना गरेको त्यो पुतलीहरू उडेको, त्यो चरा उडेको, त्यो शान्तिको तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यो भनेको चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले मेरो शान्ति चाहिँ मैले पैसामा राखे जस्तो हो। मेरो शान्तिलाई चाहिँ मैले राष्ट्रहरूमाथि मैले के अरे कुनै ब्याङ्कको ब्यालेन्समा मैले त्यहाँनिर भर परे जस्तो हो प्रियजनहरू। जुन दिन तपाईँको ब्याङ्क ब्यालेन्स जिरो हुन्छ त्यो दिन तपाईँको त्यो शान्ति छिचोलेर जान्छ। हेर्नुहोस्, आज परमेश्वरले दिनु चाहनुभएको शान्ति चाहिँ त्यो होइन प्रियजनहरू। आज परमेश्वरले दिनु चाहनुभएको शान्ति चाहिँ हेर्नुहोस्, जस्तो सुकै हाम्रो जीवनमा परिस्थितिहरूमा कुनै पनि प्रकारका ती सङ्घर्षहरू किन नआओस्, हाम्रो ती पीडाहरू किन नआओस्, तर पनि हाम्रो मन चाहिँ शान्त रहन्छ भने त्यो चाहिँ सालोम हो। आज त्यही शान्ति चाहिँ आज त्यो सर सालोमले चाहिँ हेर्नुहोस्, उहाँले चाहिँ त्यो अधिकार जमाएर त्यहाँनिर भनिरहनु भएको छ, शान्त हो रोकिजा। आज सर सालोमले भनेको कारणले गर्दाखेरि आज त्यो आँधीले त्यहाँनिर येशू ख्रीष्टको त्यो आज्ञालाई चाहिँ त्यहाँनिर सिरोपर गरेको छ प्रियजनहरू। आज परमेश्वरले दिन चाहनुभएको शान्ति चाहिँ त्यो। आज म तपाईँहरूलाई पनि यही इन्करेज गर्न चाहन्छु प्रियजनहरू, जब हामी संसारका कुराहरूलाई हेर्छौँ भने ससाना कुराहरूले तपाईँ हामीलाई सशङ्कित बनाउँछ प्रियजनहरू। अहिले नेपालमा हेऱ्यो, नेपालमै एकदमै तपाईँको भद्रगोलको अवस्था छ, त्यहाँनिर पनि आन्दोलनहरू चर्किरहेका छन्। हेर्नुहोस् प्रियजनहरू, यहाँ अमेरिकामा हेऱ्यो, यो अमेरिकाको व्यापार युद्धले पनि आज मानिसहरू धेरै अत्तालिरहेका छन्। हेर्नुहोस्, साथसाथमा यो आप्रवासी नीतिहरूदेखि लिएर विभिन्न प्रकारका नयाँ नीति नियमहरूले गर्दाखेरि आज धेरैको मनमा चाहिँ अशान्ति ल्याएको छ। हेर्नुहोस् प्रियजनहरू, तर यदि साँच्चै नै आज तपाईँको त्यो शान्तिको स्रोत चाहिँ तपाईँले कहाँ खन्याउनु भएको छ, तपाईँको शान्तिको स्रोत चाहिँ कुन हो, तपाईँको शान्तिको स्रोत चाहिँ के हो, यो कुरो चाहिँ तपाईँले आज त्यो पक्रिराख्नु भएको छ भने, तपाईँले थाहा पाउनु भएको छ भने आज जस्तो सुकै परिस्थिति आए पनि तपाईँलाई चाहिँ तपाईँको मन चाहिँ विचलित हुने छैन प्रियजनहरू। आज त्यो शान्तिको स्रोत भनेको चाहिँ हेर्नुहोस् आज येशू ख्रीष्ट हुनुहुन्छ प्रियजनहरू। त्यस कारण प्रियहरू, अनि तपाईँहरू कतिजना नयाँ नयाँ हुनुहुन्छ, अनि सायद तपाईँहरू कतिजनालाई तपाईँको जीवनमा आज विभिन्न प्रकारका ती तनावहरूले आज तपाईँको जीवन चाहिँ त्यो गिदोनको जीवन जस्तै तपाईँको त्यहाँनिर शान्ति खोसेको छ भने प्रियजनहरू, म तपाईँहरूलाई फेरि पनि इन्करेज गर्न चाहन्छु के तपाईँले चाहिँ आफ्नो त्यो शान्तिको स्रोत चाहिँ त्यो सर सालोम, त्यो शान्तिको राजकुमारलाई तपाईँले दिनुभएको छ? यदि तपाईँहरूले दिनुभएको छैन भने प्रियजनहरू, आजबाट तपाईँले त्यो शान्तिको स्रोत चाहिँ आज तपाईँको जो प्रमुख त्यो शान्तिको स्रोत, त्यो सालोमको जो स्रोत चाहिँ आज येशू ख्रीष्ट बनाउनुहोस्। किनकि उहाँले भन्नुभएको छ, हेर्नुहोस् प्रियजनहरू, म यूहन्ना 14:27 म मेरो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिने जस्तो होइन। संसारको शान्ति चाहिँ एकछिनको लागि हुन्छ। आज हामीले आज संसारले चाहेको शान्ति चाहिँ हेर्नुहोस्, संसारका ठुला ठुला ती शक्तिशाली राष्ट्रहरूले पनि दिन सक्दैन। हेर्नुहोस्, परमेश्वरले दिनु चाहनुभएको त्यो शान्ति हेर्नुहोस्, त्यो युनाइटेड नेसन हेर्नुहोस्, संसारका शक्तिशाली राष्ट्रहरूबाट मिलेर बनेको त्यो एउटा त्यो सङ्गठन हो। हेर्नुहोस्, उनीहरूको प्रमुख उद्देश्य भनेको कसरी शान्ति ल्याउँ। अर्को हेर्नुहोस्, अनि ती बुद्धिजीवीहरूबाट पनि हुँदैन। हेर्नुहोस्, उनीहरूले कसरी हुन्छ नयाँ नयाँ पोलिसीहरू बनाएर मानिसलाई म आनन्द, मानिसलाई शान्ति दिन खोज भन्छ, तर त्यो कदाचित उनीहरूले त्यो सक्दैन प्रियजनहरू। तर यदि साँच्चै नै आज शान्तिको स्रोत चाहिँ तपाईँले थाहा पाउनुभयो भने हेर्नुहोस्, जो येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो परमेश्वरसँगको त्यो मेलमिलाप जुन थियो, त्यो सङ्गति जुन थियो, आज त्यो सङ्गतिबाट छुटेको कारणले गर्दाखेरि, त्यो चुडिएको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो चाहिँ शान्ति चाहिँ खोसिएर लगेको हेर्नुहोस् प्रियजनहरू। आज त्यही शान्ति चाहिँ आज येशू ख्रीष्ट फेरि आज पुनः त्यो स्थापित गर्न चाहनुहुन्छ प्रियजनहरू। आज हाम्रो जीवनमा चाहिँ फेरि येशू ख्रीष्ट त्यो परमेश्वरसँगको त्यो शान्ति जुन त्यो मेलमिलाप थियो हेर्नुहोस्, आज हाम्रो पापको कारणले गर्दाखेरि हामी के भएका छौँ, उहाँको नजरबाट चाहिँ हामी टाढा भएका छौँ हेर्नुहोस्। त्यस कारणले प्रियजनहरू, म तपाईँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु, आज त्यो शान्तिको स्रोत चाहिँ आज तपाईँ हामीले पक्रिराखौँ हेर्नुहोस् प्रियजनहरू। हुन्छ, आउनुहोस्, म आजको वचनलाई यहीँ नै राख्नेछु। हामी छोटो प्रार्थना गर्नेछौँ।